अपनाउनै पर्यो, किनभने उहाँ त महानगरपालिकाको राजा हो। त्यो पनि महानगरपालिकालाई उहाँले जसरी हुन्छ समन्वय गरेर बजेट, सबभन्दा पहिला बजेट निष्कासन गर्नु पर्यो। बालेनजीलाई मिटिङ बोलाएर बजेट निष्कासन गर्नलाई उहाँलाई सबभन्दा पहिला अनुरोध गरेँ, किनभने बजेट जब पारित हुँदैन तबसम्म देशको विकास हुँदैन, यो कुरा उहाँले बुझ्नुभयो होला। तर उहाँलाई साथ सपोर्ट दिने मान्छेको कमीले गर्दा उहाँले मिटिङ बोलाउनु, बजेटको लागि मिटिङ बोलाउनु नसक्नु भएको होला र देशको लागि भन्दा पनि महानगरपालिकाको लागि उहाँले चाहिँ कदम अगाडि बढाउनुहुन्छ होला र यो बर्खामा अब हाम्रो त्यस्तो विपत्ति आउँदैन होला भन्ने कुरा हामीले आशा गरौँ।
अड्कल गर्न सकिन्छ विपदको?
एकदम सकिन्छ नि, किनभने विज्ञहरूले जुन भन्नुभएको छ यो वर्ष पहिला वर्षको भन्दा पानी धेरै पर्दैछ, त्यो पानी परेर एकदम विपत्ति त आउँछ, किनभने हाम्रो निकासा बढी छैन। त्यसैले गर्दा यसको लागि चाहिँ सजग हुन चाहिँ पहिल्यैदेखि नै हुनुपर्छ।
अब युवा मेयर सबैको ढुकढुकी हुनुहुन्छ, त्यो हामी मान्छौँ, तर युवा मेयरै विवादमा पर्नुभयो।
हजुर
गोपी हमालले सहजै पास गर्नुभयो, उहाँसँग विवाद छैन, अलि पाएको पनि हुनुहुन्छ।
हजुर,
धरानका मेयर र काठमाडौँका मेयर विवादमा पर्नुभयो,
किनभने धरानको धनगढीको मेयरले उहाँको त्यो जुन उसबाट आउनुभयो उहाँलाई सबैले पारित गरे। हाम्रो यहाँ काठमाडौँमा स्वतन्त्र, हाम्रो उहाँ यहाँ काठमाडौँमा जब पार्टीका मान्छेहरूले उहाँलाई साथ दिएनन्, जुन साथ दिनुपर्ने मान्छे स्वतन्त्रलाई आएकोले भोलिदेखि हामी टिकट पाउँदैनौँ भने उहाँहरूले साथ दिनु भएन, त्यसपछि विवादमा आउनुभयो।
उहाँ पनि त स्वतन्त्र हो नि। यसको मतलब आलो काँचो हो त अहिलेको युवा मेयर।
एकदमै गलत। आलो काँचोले हेर्नुहोस्, जो मान्छे युवा छ नि त्यसमा नि गर्न सक्ने क्षमता नि जति बुढापामा हुन्छ नि त्योभन्दा डबल हुन्छ।
त्यही भएर होला यो चोटिको बजेट भाषण पारित गर्न सकेको छैन।
अब त्यो त साथै नदेशी कसको बाउको के लाग्छ, जसरी हुन्छ बालेनलाई गिराउनु खोजेको छ, यो सरकारै लागि परि गरिरहेको छ भनेपछि त कसरी हुन्छ त अगाडि?
भनेपछि अब आउने बजेट पारित हुन्छ कि हुँदैन त?
त्यो त पक्कै हुन्छ होला, अब छिट्टै बालेनजीले गर्नुहुन्छ होला भन्ने आश पनि छ र छिट्टै हुन्छ पनि,
महानगरको विवाद मिल्छ?
मिलाउनै पर्यो नि, किनभने एउटा उहाँ त महानगरपालिकाको गार्जेन हो, गार्जेनले सबैलाई मिलाएर लानुपर्छ र लानु पनि हुनेछ, किनभने बालेनजीमा त्यो खुबी छ। दुई चारवटाले साथ नदेलान्, साथ नदिए पनि उहाँले त्यो समेट्नुहुन्छ होला।
विनोदजी, तपाईँहरू यति अन्धभक्त हुनुहुन्छ कि बालेन्द्र शाहले काम बिगार्दा पनि टाउकोमा बोकेर हिँडिरहेको कारण
एकदम नै गलत हो, बिगारेकोलाई हामी खबरदारी गर्छौँ। बालेनजीले बिगारेको काममा बालेनजी तपाईँको यो काम भएको छ नि, यसलाई चाहिँ तपाईँले सम्हालिनुपर्छ भनेर बालेनजीलाई हामीले खबरदारी गरेका छ। किनभने नि कुनै मान्छेले हातमा हात र साथमा साथ टाउकोमा उ गर्यो भने टाउको माथि चढ्न खोज्छन्, हामी बालेनजीलाई टाउकोमा चढ्न पक्कै पनि दिने छैनौँ।
भने स्थानीय तहको विवादलाई लिएर केन्द्रमा जानुहुन्छ, त्यसपछि मेयर बालेन्द्र शाहले सबै कुरा मिलाउन सक्नुहुन्न, फेरि दलसँग आक्रोश पोख्नुहुन्छ। त्यसमा त खुबी त मेयर बालेन्द्र शाहकै नभएको होला नि।
एकदम नै गलत, किनभने जुन पनि साथ दिनुपर्ने मान्छेहरूले उहाँको विरोध जनाइरहनु भएको छ, किनभने उहाँहरू पार्टीबाट हुनुहुन्छ, बालेन्द्रजी स्वतन्त्र हुनुभयो, त्यही भएर यसलाई गिरायो भनेदेखि त भोलि हाम्रो पार्टीकै महानगरपालिकाको हाकिम आउँछ भनेर उहाँहरू डराउनु भएको।
अहिले सर्वाधिक लोकप्रिय मेयर दुवैजना विवादमा पर्नु भएको छ।
जसले राम्रो काम गर्छ त्यही विवादमा आउने त हो नि। अघि नै भनिन, जुन गीत
अनि बजेट भाषण जस्तो कुरा बजेट पारित गर्न नसक्नु पनि राम्रो हो त।
एकदम नै गलत हो। बजेट पारित छिट्टै हुन्छ, ढुक्क हुनुहोस्,
भनेपछि यहाँका जनताले त्यो खालको सेवा सुविधा पाउँछन्।
पाउनै पर्यो नि। पाएको अलिकति पाउने सेवा सुविधा पनि बालेनजीले हर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन है, किनभने सेवा सुविधा र देश उन्नति र प्रगति गर्छु भनेर आएका बालेनजी हर्कजी, हेर्नुहोस् त बिचरा हर्कजीले पानीले अहिले ढलानहरूलाई पानी हाल्दै हुनुहुन्छ, त्यो देखेर यो बौला यो पागल भनेर यस्ता दर्जा दिएका छन्, खुकुरी हान्न शुद्ध गए, किनभने यिनीहरू पार्टीबाट आएका हुन्। भोलि गएर हर्कले देश ओगट्ने भयो, अब हाम्रो केही छैन भनेर उहाँहरू डराएर बालेनजीलाई यस्तो गर्नुभयो।
होइन, स्वतन्त्र भन्नु बित्तिकै मेयरहरू चाहिँ वडाध्यक्ष त्यहाँको कार्यपालिकाको बैठकसँग सल्लाह नगर्ने, एकलौटी ढङ्गबाट निर्णय गर्ने भन्ने आरोप लाग्छ।
आरोप होइन यो, कस्तो भने आरोप भन्दा पनि उहाँहरूले साथ नदिएपछि त आरोप त लगाउनु पाइहाल्यो नि। साथ तपाईँहरूले दिनुहोस् न, बालेनजी हर्कजीले साथमा साथ हातमा हात लिएर तपाईँहरूलाई अगाडि बढाउनुहुन्छ, तपाईँहरू साथ दिनै चाहनुहुन्न किनभने तपाईँहरू पार्टीगत आउनु भएको छ।
भनेपछि दुईजना मेयरले काम गर्न सकेनन् र परिणाम ल्याएन भने सजिलो भनेको उत्तर हामीलाई काम गर्न दिएन।
गलत, एकदम नै गलत हो। बालेनजी र हर्कजी काम नगर्नेमा देख्नु भएको छ आजसम्म? यतिका विकास भएको के योभन्दा पहिलाको मेयरले गरेर गर्नुभयो हो त?
होइन, मेयरले ढुङ्गा बोक्ने होइन, आदेश दिने हो भन्छन् त।
किन ढुङ्गा बोक्नु गलत हो र? काम गरेर खानु गलत हो र? आफूले ढुङ्गा बोके पो आफू पछि पछि लागेर अरूले पनि गर्छन् नि। म हाकिम हो भनेर टेबुल ठटाएर उपर खुट्टी लाएर बस्यो भने त हाकिम त उपर खुट्टी लाएर बस्ने, हामी चाहिँ काम गर्ने हुन्छ। मेरै अफिसमा म उपर खुट्टी लाएर बस्यो भने मेरा माताहतका मान्छेले काम गर्छन् त। हाकिम चाहिँ उपर खुट्टी लाएर इन्टरभ्यू दिएर बसिरहेछ, हामीले किन काम गर्ने भनेर उहाँलाई अलिकति हुँदैन। त्यसैले गर्दा नि हाकिमले काम गर्यो भने 10 बजे मैले अफिस खोलेँ भने पो 10:05 सबै स्टाफ आउँछन् त, मैले अफिस बन्द गरेँ भने कसरी आउँछन् त?
तर सिजी कम्पनी जति माथि गएको छ, विनोद चौधरीको कामले त होइन, उनी त माथि बस्ने हो, सबै तल बस्नेले काम गरेर पुगेको हो भन्छ।
हजुर, हर्क साम्पाङले ढुङ्गा बोक्यो भन्दामा विनोद चौधरीले पनि ढुङ्गा बोक्नुपर्छ भन्ने छैन, उनी आफ्नो ठाउँमा टिभी बोक्दै होलान्,
भनेपछि सिजीको टिभी अब बजारमा बिक्दैछ, जो विनोद चौधरी आफै डोकामा बोकेर हिँड्छ।
डोकोमा बोक्नु पर्दैन। उहाँले निर्देशन दिनुभयो होला, उहाँले गएर त्यहाँ हेर्नुभएको होला, टाउकोमा बोकेर देखाएको उहाँले के अरे हर्कजीले देखाएको हो त, ढुङ्गा बोकेर काम गर्नुभएको, देखाएको भन्न मिल्दैन नि। हामीले नै त्यो भनेदेखि त भावी सन्ततिले के बुझ्ने त?
अब बर्खा लागेसँगै महानगरले अघिल्लो वर्षको जुन खालको दुःख झेल्न पर्यो, त्यो नझेल्नको लागि के सुझाव दिनुहुन्छ?
हजुर हजुर, बालेनजीले अहिले त्यसको लागि एकदम मान्छे पनि खटाइरहनु भएको छ र काम पनि सुचारू भइरहेछ। अब खोला नालालाई एकदम नै व्यवस्थित तरिकाले त्यहाँको हिलो मैलो अहिले डोजर देख्नुभयो होला, हरेक खोलामा डोजर गइरहेछ, किनभने हिलो मैलोले गर्दा जब माथि माथि आएर खोलाले गर्दा विनाश भएको हो, त्यसले गर्दा अब सहज रूपमा अहिले पालि त्यस्तो नहोला, विनाश नहोला भन्ने आश गरेको छु।
भनेपछि त्यो पाकिस्तानको जुन दृश्य यति बेला भाइरल भइरहेको छ, त्यो खालको दुर्घटना नेपालमा हुँदैन।
हजुर, अब नहोस् भन्ने आश पनि गरेको छ र नहोला भन्ने विश्वास पनि छ।
काठमाडौँ जस्तो देशकै राजधानी मानिएको यो महानगर, त्यो पनि पहिलो महानगर, अघिल्लो वर्ष जस्तो फेरि पनि चुक्यो भने हामीले स्वतन्त्रबाट ठुलो अपेक्षा नगरे पनि हुन्छ।
हामी चुक्न पक्कै पनि दिने छैनौँ। हातमा हात र साथमा साथ दिएर बालेनजीलाई लिएर हामी देशको उन्नति र प्रगति र महानगरपालिकाको उन्नति र प्रगतिमा हमेसा लाग्नेछौँ।
यो प्रमुख प्रशासकीय अधिकृतको विवाद थियो, अझै पनि मिल्न सकेको छैन।
हजुर हजुर,
मिल्न खास किन सकेन जस्तो लाग्छ?
त्यो दाग लागेको व्यक्तिलाई कसैले पनि अधिकृत बनाउन चाहँदैन। मेयरको कुरा त्यही हो, उहाँहरूले बुझ्न सक्नु भएन। उहाँहरूले आफ्नो सरकार भएर ठेल मठेल गरेर एउटा झगडा गरेको उसमा त्यसमा त्यही काण्डमा लिएर राजु पाण्डेलाई निलम्बन गर्नुभयो, तर कानुनभन्दा माथि कोही रहेछ। राम्रो काम गरेको भएर त सर्वोच्चले उहाँलाई फेरि पुनर्बहाली गर्यो भनेपछि हेर्नुहोस्, राम्रो कामको त सपोर्ट त गर्दा रहेछ नि, अहिले जनताले त साथ दिइरहेछन्।
भनेपछि तपाईँहरूको इच्छा अनुसारको व्यक्तिको फैसला आयो भने अदालतप्रति पनि ठिक छ भन्नुहुन्छ।
हामीले अदालतलाई कहिले पनि नराम्रो भनेको छैन। अदालत सबभन्दा हाम्रो लास्ट हो। अदालतले गरेको कामलाई हामी जहिले पनि उच्च स्तरमा राख्नेछौँ।
उसो त हामी भिडियोको अन्त्यमा छौँ, मैले तपाईँलाई धेरै प्रश्न गर्न सकिनँ।
हजुर हजुर,
अब मेयर बालेन्द्र शाहले सुधार्नुपर्ने कुराहरू केही छ कि, अर्थात् देश?
म चाहिँ बालेनजीलाई के भन्छु भने उहाँले सुधार्नु पर्ने कुरा चाहिँ मिटिङ सबभन्दा पहिला राखिदिनुहोस्, बजेट पास गर्नुहोस्, किनभने यो बजेट भयो भने मात्रै काम गर्न सजिलो हुन्छ बालेनजी।
दिदी, एउटा कुरा, असार 15 को दिन खेत खेतमा महोत्सव देखियो, हिलो महोत्सव पनि बाजागाजा सहितको।
हजुर,
आज कति ठाउँमा किसानहरू बिउ पाइरहेका छैनन्, कति ठाउँमा मल पाइरहेको छैन, तर त्यहाँ रमाइलो गर्न जाने एक दिन चाहिँ बिउको मुठा लिएर एउटा ताङ्रा लिएर रोप्न जाने नेताहरूको गलाभरि घाँटीभरि छपक्क चाहिँ धानको बिउ देखियो। यसलाई कसरी हेर्नु भएको छ हजुरले?
मैले सरले अघि नै भन्नुभएको थियो तपाईँले पोस्ट किन गर्नु हुँदैन, लेखेर पोस्ट। मैले आज यही कुरालाई लिएर असार 15 कुरा लिएर आज मात्रै मैले एउटा पोस्ट गरेको छु, किनभने उहाँ।